संस्कृति पार्टीलाई चाहिँ सपोर्ट गर्नुभएको छ। र अब श्रम संस्कृति पार्टीले चाहिँ अब यो देशमा सिंहदरबारमा पुगेपछि देश र जनताको हितमा आमूल परिवर्तन ल्याउने काम गर्नेछ र यी भ्रष्ट ठग दलालहरूलाई चाहिँ सिंहदरबारबाट खेद्नेछ, जेलमा कोचिनेछ, अनि मात्रै हामी नेपालीको चाहिँ दिन आउन सुरुवात हुनेछ, यो देशको आमूल परिवर्तनको सुरुवात हुनेछ भनेर म चाहिँ हजुरहरूलाई भने र उहाँ दिदीलाई धेरै धेरै धन्यवाद। यसरी नै श्रम संस्कृति पार्टीलाई सबैले आफ्नो ठाउँमा जहाँ जहाँ हुनुहुन्छ र आफ्नो ठाउँका उम्मेदवारहरूलाई पनि तपाईँहरूले सपोर्ट, समर्थन र आफ्नो ठाउँ ठाउँबाट प्रचार प्रसार गरिदिन लागि हार्दिक अनुरोध गर्दछु।
राजेश, तपाईँ अहिले पछिल्लो समय एकदम दौडामा हुनुहुन्छ होइन?
हजुर हजुर।
उदयपुरको कुन कुन ठाउँमा पुगिरहनु भएको छ, कस्तो छ अहिले माहौल? त्यहाँतिर पुग्दा के अवस्था?
माहौल त अहिले जहीँ तहीँ माटो नै हो। श्रम संस्कृति पार्टी हर्क साम्पाङ राष्ट्रवादी हो, भ्रष्टाचार गर्दैन ऊ एक रुपियाँ, र हर्क साम्पाङ जस्तो व्यक्तिलाई चाहिँ अब हामीले उठाउनुपर्छ, साथ दिनुपर्छ भनेर त्यहाँका जनताहरू लागिरहेका छन्। अब त्यहाँ चाहिँ भ्रष्ट ठग दलालहरूमा चाहिँ डराएका छन्, तर्सेका छन् र उनीहरूमा निराशा छाइसकेका छन्। अब चाहिँ नहुने भयो, अब नसकिने भयो, अब राम्रा इमान्दार मान्छेहरू अगाडि बढ्न थाले, हाम्रो चोर फटाहा नेताहरू चाहिँ अब हराउँदै जाँदैछन्, जनताले पत्याउन छोडे भनेर केही ठग दलालका शुभचिन्तकहरू चाहिँ निराशामा परेका छन्। त्यो कारणले गर्दाखेरि अब यो देशमा परिवर्तन हुन्छ। र म के भन्छु भने जति पनि एमाले, काङ्ग्रेस, माओवादीका जति पनि नेता कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरूले डराउनु पर्दैन, तपाईँहरू दुखी हुनु पर्दैन। यो देश बन्यो भने तपाईँ हामी सबैको लागि हो। यो देश बन्यो भने तपाईँ हाम्रो, तपाईँहरूको पनि छोराछोरीको भविष्यको निम्ति हो। त्यो कारणले गर्दा तपाईँहरूले पनि जति पनि एमाले, काङ्ग्रेस, माओवादीमा हुनुहुन्छ, तपाईँहरूले सबैले त्याग्नु। तपाईँहरूले केपी सेरे प्रचण्डको लागि कति दिन खालि प्रधानमन्त्री उहाँहरूको लागि कति दिन लड्नु लाग्छ, अब आफ्नो लागि लड्नुपर्छ। आफ्नो लागि गर्ने भनेकै श्रम संस्कृति पार्टी हो, जसको इमान्दार, नैतिकवान, देश र जनताको माया बोकेको व्यक्ति भनेको हर्क साम्पाङ हो। उहाँलाई उठाउनुपर्छ है भनेर मैले फेरि पनि अनुरोध गरेँ।
होइन, उहाँलाई चाहिँ उदयपुरबाट उठाउने कि यहाँबाट उठ्ने हो त उहाँ?
होइन, उहाँ कहाँबाट उठ्नुहुन्छ थाहा छैन, होइन। उदयपुरबाट पनि हाम्रो क्यान्डिडेटहरू हुन्छन्, देशैभरबाट क्यान्डिडेट हुन्छ, होइन। त्यो कारणले गर्दाखेरि अब केही समयपछि उम्मेदवारहरूको पनि सार्वजनिक हुँदै जान्छ। र साथै म भन्ने कुरो छैन, पार्टीले उठायो भने उठ्ने हो र पार्टीले नउठ भन्छ भने उठ्दैन राजेश खिम्दुङ।
तपाईँ हो उदयपुरबाट उठ्ने?
तर राजेश खिम्दुङले चाहिँ उदयपुरका जनताहरूलाई जगाउन निरन्तर अगाडि बढिरहेको छ।
गुलियो वचन पाइसक्नु भयो होइन त मेयर साहबबाट? तपाईँले उम्मेदवारको कन्फर्म तपाईँ नै हो नि?
हजुर, होइन, अब ती थुप्रै छन् उम्मेदवारहरू, 4-5 जना छन्, होइन। अब को लड्ने को लड्ने, होइन। अब त्यसमध्येमा पनि अब पार्टीले कसरी हुन्छ, अब पार्टीले जे भन्छ त्यही मान्नुपर्ने हुन्छ। यही कन्फर्म भन्नु चाहिँ अहिलेको अवस्थामा सकिएको छैन।
तपाईँ उदयपुर केन्द्रित हुनुको कारणै तपाईँले उम्मेदवारी त पाइसक्नु भएको छ भन्ने कुरो छ।
होइन, त्यस्तो होइन, त्यो अब खोइ भनेकै छैन त। अनि तपाईँ कन्फर्मै भनेर अहिले भनेको भए त सार्वजनिक भए त हो भन्नु, होइन। अनि त्यो हावाको तालमा हो भनेर हुन्छ?
तपाईँ त्यसैको लागि यसो तयारी गरेर जानुभएको उदयपुर है?
होइन, त्यहाँको जनतालाई जगाउनका लागि तयारी त राजेश खिम्दुङ अहिले जहीँ पनि छ नि हो, होइन। अहिले धरानबाट उठ भन्यो अहिले उठ्छु, होइन। अहिले ऊ त्यहाँ गएर इटरीबाट उठ भन्यो भने अहिले उठ्छु म, होइन। तयारी त तयारी नै हो नि, तर पार्टीले आधिकारिक रूपमा त्यो गरेको छैन है।
यदि उम्मेदवार दिएन, तपाईँलाई टिकट दिएन भने के गर्नुहुन्छ त्यसो भए?
म पार्टीलाई जिताउन लाग्छु, तर त्यो उम्मेदवारलाई जिताउनका लागि अगाडि बढ्छ राजेश खिम्दुङ।
पार्टी परित्याग गर्नुहुन्छ?
पार्टी परित्याग? अनि पार्टी परित्याग गरेर कहाँ राजेश खिम्दुङ एमाले काङ्ग्रेस माओवादीमा जानु?
टिकट पाउनु राप्रपामा जानु।
ए, त्यो हावा कुरा नगर्नु न, त्यो हावा प्रश्नहरू चाहिँ गर्नु हुँदैन क्या, होइन। अब जनताहरू लाटा छैनन्, जनताहरू बुझ्ने भइसकेका छन्, जनताहरूलाई अब झुक्काउन छक्काउन सक्दैनन्।
हिजोसम्म चाहिँ के गर्थे भन्दाखेरि रूप परिवर्तन गरेर आउँथे क्या है, रूप परिवर्तन गरेर आउने, जनतालाई झुक्काउने है। हिजो एकपटक बाबुराम र प्रचण्डलाई पनि भगवान मानेका थिए, तर उनीहरू भगवान होइन है, यो देशका के अरे राक्षस शैतानहरू हुन् नै भनेर पहिले हामीले भन्दै भन्दै आएका थियौँ, तर जनताले पत्ताएन। अहिले धोका दिए, हजारौँ लाखौँ शहीदहरूको सपना पुरा भएको छैन होइन। त्यही सपना पुरा गर्नका लागि आज यो हाम्रो श्रम संस्कृति पार्टी हो र फेरि केही नयाँ भनाउँदाहरू म भगवान हुँ भन्दै आइरहेका छन्, नझुकिनु होला। यिनीहरू रूप परिवर्तन गरेर आएका छन्, देश र जनताको हितमा काम गर्न नसक्ने, देश र जनतालाई लुट्नका लागि विदेशी आइएनजिओबाट सहयोग लिएर राजनीति गर्नेहरू छन्। त्यो कारणले गर्दा यिनीहरूलाई सपोर्ट नगर्नु, यिनीहरूले धोका दिन्छन् है। किनभने विदेशीको इसारामा चल्ने, विदेशी आइएनजिओबाट पैसा लिएर राजनीति गरेपछि चुनाव लडिसकेपछि त उसले विदेशीको इसारा पालन गर्नु पर्यो एक नम्बरमा। दोस्रो कुरा भनेको चाहिँ के छ भन्दाखेरि यिनीहरूले ठुलो ठुलो उद्योग व्यवसायीबाट करोडौँ करोड पैसा लिएर चाहिँ नेपालमा अब फेरि चुनाव लड्दैछन्। अनि यिनीहरू चुनावमा जितेर गइसकेपछि त त्यही उद्योगी व्यवसायीकोमा लागि काम गर्ने भए, जनता र देशको हितमा त काम नगर्ने भए। त्यही कारणले गर्दा यिनीहरू यी पार्टीहरू भ्रष्ट ठग दलाल हुन् भनेर चाहिँ हामीले भन्ने गरेका छौँ।
अब अन्तिममा मैले एउटा जिज्ञासा सोध्नु मन पऱ्यो, पछिल्लो समय चाहिँ जुन रवि र कुलमानको गठबन्धन तोडियो नि, यसलाई एउटा राजनीतिक विश्लेषकको हिसाबमा पनि विश्लेषण गर्दा कसरी लिनुहुन्छ त यहाँ?
होइन, यो यस्तो हो, उहाँहरूको भागबन्ड नमिलेको हुन्, उनीहरूको बाउ एउटै हुन्, बाउले मिलाएको थिए होइन, छोरामा त्यो अब खोसाखोस गर्दा नपुगेर मात्रै गरेको हुन्, उनीहरू एउटै हुन् है, एउटै हुन्। भोलि उनीहरूलाई मत दिएर जिताए पनि भोलि उनीहरूसँगै मिलेर सरकार चलाउने हो, अब मिलिमिली भ्रष्टाचार गर्ने नै हो, मिलिमिली विदेशीको दलालको हितमा काम गर्ने नै हो। त्यो कारणले गर्दाखेरि उहाँहरू एउटै हुन् है, फरक छैन। यो सम्पूर्ण नेपाली जनताहरूले चाहिँ एउटा समानुपातिक हुन्छ, एउटा प्रत्यक्ष हुन्छ, दुईटा मतपत्रमा उम्मेदवार उठोस् कि नहोस्, तपाईँहरूले चाहिँ छ्याम कि छ्याम माटो चुनाव चिन्हमा लगाउनु होला, अरू ठाउँ नहेर्नु। अरू ठाउँ हेऱ्यो भने, अरू ठाउँ मत लगायो भने पापै लाग्छ। भ्रष्टाचारीहरूलाई भोट दिनु पाप हो, राजेश खिम्दुङले त्यो पहिल्यैबाट भन्दै आएको।
सर, यो सुदन किराँतीसँग हिजो झन्डै झन्डै मिलेको जस्तो देखिएको थियो, के भएर तपाईँहरू मिल्न सक्नु भएन?
होइन, त्यो कहाँ सुदन किराँतीहरूसँग हाम्रो मिल्छ, उहाँहरूको लाइनै अलग, उहाँहरूकै गुरु अलग छ होइन, त्यो मिल्ने कुरै आउँदैन नि त होइन। अब सुदन किराँती उहाँ पक्का राष्ट्रवादी, भ्रष्टाचारको विरुद्धमा हो भने त उहाँ आउनुपर्छ नि त श्रम संस्कृति पार्टीमा। अनि त्यो कहाँ बाबुराम अरे को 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 त्यो के के शर्माहरूसँग लागेर हुन्छ होइन। उहाँलाई त यो पार्टी त पटक्कै मन पर्दैन नि, किन भन्दै अब भ्रष्टाचार गर्दैन, विदेशीको इसारा पालन गर्दैन होइन। अनि अब त्यो कारणले गर्दाखेरि यो पार्टीसँग त्यो उहाँहरू आउँदै आउँदैन नि। उहाँ बरु प्रचण्डसँग मिल्छ, केपी शेरेहरूसँग मिल्छ, यहाँ हाम्रो हर्क साम्पाङसँग मिल्ने कुरै छैन नि उहाँ।
अब हजुरहरू त यतिखेर ठुलो मान्छे हो कि, त्यो एउटा बैठकमा चाहिँ म पनि थिएँ होइन। प्रस्ताव चाहिँ के थियो भने नि तपाईँहरूलाई, हर्क साम्पाङलाई अहिले मुख्यमन्त्रीको दुई तिहाईको मुख्यमन्त्री बनाउने एक नम्बर प्रदेशबाट, कम्तीमा नयाँ दलले 50 देखि 60 सिट जित्ने गरी श्रम संस्कृति र सुदन किराँती मिल्ने।
हजुर,
अहिले हामीले प्रधानमन्त्री हुने सपना नदेखे पनि हुन्छ, त्यत्रो सिट हाम्रो आउँदैन, हामी बिना सरकार नबन्ने गरी प्रत्यक्षमा हामीले सङ्घीय चुनाव जित्ने, हर्क साम्पाङलाई चाहिँ दुई तिहाईको मुख्यमन्त्री बनाउने भन्ने थियो उहाँको प्रस्ताव चाहिँ।
त्यो होइन, त्यो भनेको चाहिँ उहाँहरूले गलत हर्क साम्पाङलाई रोक्नको निम्ति हो।
के कुरामा मिलेन तपाईँहरूको?
आहा, यो त भइहाल्छ कि क्या हो भनेर उहाँहरूले चाहिँ अहिले नै अब हर्क साम्पाङ लाटा छ कि यसलाई त मास तल तलै भुलाएर राख्नुपर्छ भन्ने उहाँहरूको सोच हो। तर उहाँहरू भन्दा त हर्क साम्पाङ 3 गुणा 4 गुणा माथि छ नि होइन। फेरि अब सुदन किराँतीहरूको यत्रो कहाँ ज्ञान छ र यत्रो आइडिया, उहाँहरूलाई त अरूले प्रयोग गरेको हो के, उहाँहरूको मालिक अर्कै छ, इसाराले चाहिँ उहाँलाई लो है हर्क साम्पाङलाई यसो भए मानिहाल्छ यो केटो सोझो छ कि भनेर फकाउनु पठाएको मात्रै हो क्या।
कार्यकर्ता एकता पनि नगर्ने तपाईँहरू?
अनि कोसँग कार्यकर्ता एकाउनु गर्दैन, एक्लै लड्छ।
कोहीसँग पनि नगर्ने।
भ्रष्टाचारीहरूसँग मिलेर, केपी सेरे प्रचण्ड यो रवि लामिछानेहरूसँग मिलेर जनतालाई धोका दिनु छैन, जनतालाई धोका दिनु छैन। दुई चारजना नेतासँग महत्त्व रहन्छ, हामीलाई जनतासँग महत्त्व छ।
ठ्याक्कै सुदनजीसँग तपाईँहरूको के कुरामा चाहिँ नमिलेको सर?
अब हाम्रो नमिल्ने मुख्य कारण भनेको नियत हो क्या, नियत हो के, नियत के हो भन्नेमा भर पर्छ क्या। उहाँहरूको नियत के हो? देश बनाउने हो र? होइन। उहाँको नियत भनेको प्रचण्ड, केपी शर्मा ओली, है शेरबहादुर देउवा, गगन थापाहरू जस्तोलाई प्रधानमन्त्री बनाउने हो। हाम्रो नियत होइन के, त्यही कारणले त्यो मिल्दैन, नियत खराब हो। एजेन्डा, दर्शन, सिद्धान्त भनेर त जसको पनि राम्रो भइहाल्छ नि, होइन र?
सर भोलि तपाईँहरूले प्रधानमन्त्री हुने गरी मत भएन भने मुख देखाएर हिँड्नु सक्नुहुन्छ? आज धेरै फुर्ती लाउनु भएको छ।
ए जनताको हातमा छ। हामी त आएन भने झन् अर्को चोटक प्रधानमन्त्री ल्याउनको लागि हामी झन् काम गर्छौँ। जनताले भोट नदिएर हुन्छ? ए हामी त कहाँ त्यति सजिलो, म त दिएन भनेर हामी चुपचाप बस्ने खालको हो।
पार्टी चाहिँ
हामी प्रतिपक्षमा बसेर भए पनि यी भ्रष्ट ठग दलालहरूलाई हामी तह लगाउँछौँ।
अब हजुर त राजनीति विश्लेषक पनि रहेछ, अघि यहाँ एउटा कुरा आयो होइन, कत्रो पार्टी बन्छ सर?
हो, हाम्रो ठुलो पार्टी बन्छ।
त्यो भनेको कति कति सिट आउला अनुमानित?
त्यो भनेको मिनिमम 50 देखि माथितिर आउँछ, मिनिमम 50 भन्दा माथि आउँछ
अनि 50 सिटले त सरकार बन्दैन होला सर। अनि प्रधानमन्त्री बनाउने भन्नुहुन्छ,
मिनिमम हो। भोलि जनताले 80 सिट दिन सक्छ, 100 सिट दिन सक्छ, होइन? अब भोलि भए के थाहा, होइन? 2/3 मत पनि दिन सक्छ। त्यो जनताको मत हो, हामीले ल्याउने हो र? हामीले ले भन्दा ल्याउने हो र? जनताले दिने हो के? जनताले चाह्यो भने 2/3 मत आउँछ।
अबको प्रधानमन्त्री हर्क साम्पाङ कि बालेन हो त?
हर्क साम्पाङको
अब 50 सिटले अनि कसरी हर्क साम्पाङ बन्यो त? तपाईँले 50 सिट मात्रै आउँछ भन्नु।
होइन, मिनिमम कुरो, मिनिममको कुरो हो, होइन? अब बालेनको त कुरै नगरौँ न, उहाँलाई त सहकारी ठग प्यार हो, होइन? अब विदेशमा आपराधिक धन्दाहरू गर्दै आएको मान्छेलाई ऊ राम्रो लाग्छ भने बालेनजीको नियत ठिक छैन भन्ने कुरा हो क्या। राजेश खिम्दुङले यदि एउटा चोरलाई शिरमा बोकेर हिँड्छ भने म ठिक हो त? अनि जनताले बुझ्नु पर्यो त। त्यो कारण त्यो बालेनको कुरै नगरौँ क्या है। हिजोसम्म राम्रो लाग्थ्यो, जब सहकारी ठगलाई मेरो भगवान हजुर तपाईँ मात्रै राम्रो मान्छे, तपाईँ जतिको कोही छैन भन्दै बोकेर हिँड्छ भने त्यस्तो मान्छेलाई राम्रो भनिन्छ? यो जनताप्रतिको धोका हो है।
सर प्रधानमन्त्री बन्नलाई, बहुमतको प्रधानमन्त्री बन्नुलाई कति सिट जित्नुपर्छ सर?
बहुमतको प्रधानमन्त्री बन्नका लागि पनि लगभग पनि दुई एक कति भन्दा 165 होइन, 165, 200, 275मा लगभग पनि ल्याउनु पर्छ 150 सिट जस्तो, होइन?
अनि संविधान संशोधन गर्नुलाई चाहिँ कति सिट जित्नुपर्छ सर?
होइन, 2/3 बहुमत हो त्यो। के अब त्यो चाहिँ 2/3 बहुमत हो।
त्यो भने कति हो?
2/3 बहुमत भनेको अब तपाईँहरूलाई थाहा छँदैछ, त्यो चाहिँ अलिक मलाई नसोध्नु, विज्ञहरूलाई सोध्नु क्या है। 2/3 बहुमतको लागि कति ल्याउनु पर्यो होइन, त्यो है लगभग पनि 150 भन्दा माथि हुनुपर्छ, मजाले भन्छ है।
यो संविधान संशोधन तपाईँहरूले गर्नुहुन्छ त्यसपालि? संविधान संशोधन गर्ने, प्रत्यक्ष कार्यकारीमा जाने,
गलत चिजहरू जति हामी हटाउँछौँ, नयाँ हामी ल्याउँछौँ है, संशोधन गर्छौँ जनताले जनमत दिएको खण्डमा।
अनि अरूलाई सत्तो शराब गाली गरेर संविधान संशोधन होला सर? दुई तिहाई आउँला?
कसलाई गाली गरेको?
तपाईँहरूको त कामै गाली गर्ने बाहेक अरू केही देखिएको छैन, अहिले पनि गाली नै गरिराख्नु भएको छ।
खोइ कसलाई गाली गरेको देख्नु? त्यो विरोध गरेको, उहाँहरूको विरोध नगरेर राम्रो हो भनेर भ्रष्ट ठग दलालहरूलाई चाहिँ हामीले राम्रो बनाउने। गलत चिजको विरोध गर्नुपर्छ, भ्रष्टलाई भ्रष्टाचार भन्नुपर्छ, ठगलाई ठगी ठग भन्नुपर्छ, दलाललाई दलाल भन्न सक्नुपर्छ, अनि मात्रै यो देश बन्छ। अनि यहाँ त भ्रष्ट ठग दलाललाई त हजुर राम्रो नेता भन्दै सैद्धान्तिक कुरा बसेर हुन्छ है।
भाइरल हर्क साम्पाङ र भाइरल राजेश खिम्दुङको यो गुन्द्रुकको एकता कति दिन टिक्छ सर?
सधैँभरि देश बनाउन हिँडेको मान्छे हो, सधैँभरि।
तपाईँहरू त पपुलिस्ट मात्रै हो नि सर, भित्र त खोक्रो हो नि तपाईँहरू, होइन?
खोक्रो खोइ म त्यो त म जान्दिनँ।
केही पनि छैन भित्र, बुद्धिमा केही पनि छैन होइन?
अब त्यो तपाईँ अब ज्योतिष म त थाहा छैन, त्यो त ज्योतिषलाई सोध्नुपर्छ है।
कोक्रो सोक्रो के के त्यो भविष्यको कुराहरू कहाँ राजेश खिम्दुङले जान्छ, त्यो त ज्योतिषलाई पो सोध्नुपर्छ त।
तपाईँको पुरानो साथीहरूले मिस you राजेश खिम्दुङ भन्दै त्यो भानुचोकमा कहिले देख्न पाइन्छ भनिराख्नु भएको छ, कहिलेदेखि भानुचोकमा बस्नुहुन्छ तपाईँहरू?
अब किन बस्नु, किन बस्नु?
सकिएको?
अब उद्देश्य पुरा हुँदैछ। अब यी धरानको समस्याहरू हामी समाधान गरेरै छाड्छौँ है। हामीले भनेका थियौँ धरानको समस्याहरू समाधान गर्नका लागि हामीलाई 4 वर्ष टाइम दिनुहोस्, हामीलाई साथ दिनुहोस्, हामी जसरी पनि पैसा फिर्ता गराएर छाड्छौँ सरकारीको भनेर हामीले भनेको छौँ। त्यो काम अब हामी पुरा गरेरै छाड्छौँ। अब मात्र 3 वर्ष यति, तर के भन्दाखेरि जनताले साथ दिनु पर्यो। राजेश खिम्दुङ एक्लैले के गर्न सक्दैन।
यसपालि तपाईँले प्रत्यक्ष सङ्घीय चुनावमा टिकट पाउनु भएन भने श्रम संस्कृति पार्टी कन्फर्म छोड्नुहुन्छ होइन तपाईँले?
श्रम संस्कृति पार्टी म किन छोड्छु?
टिकट नपाउनु बित्तिकै तपाईँ त अवसरवादी हो नि, त्यसको लागि मात्रै तपाईँको पुरा लिखितै छ अरे क्या तपाईँहरूको, त्यही टिकट पाउँछु भनेर मात्रै श्रम संस्कृतिमा आएको भन्ने कुरा।
होइन होइन होइन, त्यस्तो होइन, होइन, त्यो हावा कुरा नगरौँ हो त्यो।
भोलि तपाईँले श्रम संस्कृति पार्टी त्यागेको देख्नु पाइँदैन चुनाव पछाडि?
म त यहाँ त उठ्न चाहन्न नि, मैले त उठ्न खोजेकै पनि छुइनँ, तर पार्टीले जबरजस्ती खटाएको हो है। म पार्टीले खटायो गएको। भोलि मैले त मेरो सबलाई त भनिदिएको छु, म चुनावमा उठ्दिनँ है मैले सिधै भनिदिएको।
भोलि उठेको देखियो भने फेरि?
ऊ पार्टीले खटायो भने त उठ्नु पर्यो त्यो।
हिजो हर्क साम्पाङले 41 भोटे राजेश खिम्दुङ भन्ने, राजेश खिम्दुङले भान्चोकबाट खुट्टा भाँच्छु हर्क साम्पाङको भन्ने मान्छे यो राक्षस र रावण क्या, राम र रावण थुकाथुक र चाटाचाट कसरी भयो भन्ने कुरा छ।
ए त्यस्तो ए त्यो होइन, त्यो बिचका हावा कुराहरू त के त्यो हुन्छ नि त, त्यो के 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 हुन्छ होइन।
हिजो थुकाथुक आज चाटाचाट कसरी भयो तपाईँहरूको?
अब हामीले कुन चाहिँ ठुलो गरेको छौँ त होइन, गल्ती गरेको छौँ छैन नि त होइन। टाउको मूल्य तोकातोक गरे भने चाहिँ मिल्ने, अनि हामी देशको परिवर्तन गर्न नचाहने मान्छे चाहिँ नमिल्ने।
तपाईँ 41 भोटे नि हो हर्क साम्पाङले भने जस्तो।
41 भोट ए त्यो छोडिदिनु न, त्यो कति भोट के हुन्छ त्यो जनताको जनमत हो, जे भए पनि सम्मान गर्नु चाहिँ पर्छ।
यो राजनीति बडो निर्मम हुँदो छ है राजेशजी, थुकाथुक हुने मान्छे चाटाचाट गर्दो रहेछ है।
मलाई थाहा छैन, यो यस्तो समय हो, समयले कसलाई कहाँ पुऱ्याउँछ थाहा हुँदैन क्या है। राजेश खिम्दुङ हिजो ऊ के अरे भानुचोकमा बस्थ्यो, सधैँभरि भानुचोकमै बस्नुपर्ने है। हिजो राजेश खिम्दुङ माथि माइतीघर मण्डलामा बस्थ्यो, आज त्यहाँ सधैँभरि त्यहाँ बसिराख्नुपर्ने हुन्छ त हुँदैन नि त। समयको खेल हो क्या।
तपाईँको टाउको चाहिँ कसले फुटाइदियो सर सर्दुमा?
त्यो चाहिँ तपाईँहरूले विगतमा गएर भिडियो हेर्नु होला, त्यो म अलिकति भन्न चाहिनँ है।
हर्क साम्पाङले तपाईँलाई प्रयोग गरेको भन्छ नि, तपाईँ हर्क साम्पाङको प्रयोगकर्ता हो होइन?
भ्रष्ट ठग दलालहरूले, भ्रष्ट ठग दलालहरूले हो। अब त्यो विषयमा अब हाम्रो मेरो सबलाई मुछ्नु हुँदैन, त्यस्तो होइन
आज सँगै भएर भन्नुभयो है
होइन।
होइन? तपाईँलाई चिनाएको चाहिँ तर त्यही टाउको फुटेपछि राजेश खिम्दुङलाई चाहिँ चिनाएको ब्रान्डिङ चाहिँ तपाईँ त्यहाँदेखि भएको है।
खोइ मलाई थाहा छैन कहाँबाट चिने चिनाए होइन, म त धेरैले चिने जस्तो त लाग्दैन। अझै पनि बाटोतिर हिँड्दाखेरि ए तपाईँ त को पो भन्छ।
तपाईँ नेता हो कि कलाकार हो सर? तपाईँ नेता हो कि कलाकार हो खास?
म नेता पनि होइन, कलाकार पनि होइन, जनताको सेवक बन्न चाहिँ कोसिस गरिराखेको छु। जनताको सेवक हो भन्न चाहिँ म रुचाउँछु है।
तपाईँलाई जनताले भोट किन दिने?
हजुर,
तपाईँलाई जनताले भोट किन दिने?
भोट किन दिने भन्दा ए अब उठिहाल्नु भने भोट किन दिने भन्दाखेरि देश र जनताको हितमा काम गर्नको निम्ति, नीति निर्माण गर्नका निम्ति हो राजेश खिम्दुङलाई भोट दिनुपर्छ।
तपाईँलाई चाहिँ क्या श्रम संस्कृति छोडिदिनु न, तपाईँ उठिहाल्नुभयो भने।
राजेश खिम्दुङले भोलि 1 रुपियाँ पनि भ्रष्टाचार गर्दैन, देश र जनताको हितमा सिंहदरबारमा आवाज उठाइरहन्छ है। नभएको खण्डमा राजेश खिम्दुङ सडकमा पनि हुन सक्छ है, चुपचाप चाहिँ बस्दैन है। यो किन भन्दा यो देशमा आमूल परिवर्तन ल्याउनु पर्नेछ होइन। यो देशमा शिक्षा स्वास्थ्य छ छैन है। अब राम्रो शिक्षा पाउनु पर्यो भने धेरै पैसा तिर्नुपर्ने, गरिबले पढ्न नपाउनु पर्ने, आज पेट पाल्नका लागि विदेशीको घरमा काम गर्न जानुपर्ने, यो बाध्य कसले बनायो? यी भ्रष्ट ठग दलालहरूले होइन हो। यो भ्रष्ट ठग दलालहरूलाई खत्तम गर्नको निम्ति राजेश खिम्दुङलाई मत चाहिन्छ।
सर तपाईँको एउटा राम्रो पक्ष चाहिँ के लाग्छ भने नि, तपाईँ जति प्रश्न गरे पनि जति आलोचना गरे पनि तपाईँ रिसाउनुहुन्न क्या, प्रश्न स्वीकार्नुहुन्छ क्या तपाईँ, तर तपाईँ सुध्रिनु चाहिँ हुन्न क्या।
म रिसाउँछु किन? म रिसाउँछु पनि म
प्रश्न चाहिँ स्वीकार्नुहुन्छ तर सुध्रिनुहुन्न। अर्को तपाईँको साथी साम्पाङ चाहिँ प्रश्नै सुन्नु मान्दैन क्या, सुध्रिनु त परै जाओस् होइन। यस्ताहरूले पार्टी देश कसरी सञ्चालन गर्छ हौ?
ए अहिले के भइरहेछ त?
यो सर मैले सर दोस्रो चुनावमा नि कुनै बेला नेपालको सुप्रिम लिडर भन्थ्यो प्रचण्डलाई होइन, देशभरि जनता भेला भयो भन्थ्यो क्या, अनि त्यो अबिर लगाइदिनु नभ्याएर नि परैबाट हाने भन्थ्यो क्या मुठीले अबिर चाहिँ नि, हामी स्योर भन्थ्यो, भरे तेस्रो पार्टी भयो क्या।
सञ्चालन भइरहेछ त देशैभर।
भिडलाई नि सर सङ्गठनमा रूपान्तरण गर्नु पर्यो, सङ्गठनमा ल्याएपछि चाहिँ भोटमा कन्भर्ट गर्नु पर्यो नि त। तपाईँको भिड चाहिँ नि सङ्गठनमा ल्याउनु पर्यो होला, अनि भोटमा कन्भर्ट गर्नु पर्यो होला नि त। त्यो तपाईँहरूको तयारी छ?
हाम्रो एकदम सङ्गठन निरन्तर तयारी भइरहेछ, भोटमा कन्भर्ट पनि हुन्छ र अहिलेका जनताहरूलाई भोट लाउनका लागि पार्टीमा लिइराख्नुपर्ने आवश्यक पनि देखिएको छैन। स्वतःस्फूर्त एक भोट दिनका लागि सक्षम भइसकेका छन्। अब मासु र भातमा भोट दिँदैन जनताले।
जनतालाई यसरी अपमान गर्नु पाइन्छ सर? जनताले 7 साल फाल्यो होइन, पञ्चायत फाल्यो, तपाईँको 46 साल ल्यायो, तपाईँको 10 वर्ष युद्ध गर्यो, जनताले जे जे भन्यो त्यही गर्यो नि, जेनजी आन्दोलन गर्यो, अनि मासु भातमा बिक्यो भनेर तपाईँहरूले अपमान गर्ने नेता खराब हो नि सर।
होइन, जनताले कहाँ मैले अपमान गरेँ? ओ होइन, अहिलेसम्म ठग दलालहरूले मासु भातमा भोट किनिरहेछ, अब दिँदैन, अब दिँदैन।
तपाईँले मासु भात भन्नु गलत छ जनतालाई सर। जनताले त जे जे भन्यो तन्त्र त फालिदिएको हो नि, शासकले ठिक नगरे हो नि, अनि जनतालाई मासु भाते भन्नु लाज लाग्दैन तपाईँहरूलाई?
तपाईँले पनि खानु भएको रहेछ, त्यही कारणले यस्तो प्रश्न गर्नुहुँदैछ।
भनेपछि अरूलाई गाली गरेर चुनाव जित्छु भन्ने लागेको रहेछ तपाईँहरूलाई।
हामी विरोध गर्छौँ, गाली गर्दैनौँ, विरोध गर्छौँ। भ्रष्ट ठग दलालको त हामी यिनीहरूलाई गाली गरेर हुन्छ कि केही गरेर हुन्छ कि यिनीहरूको विरोध गर्छौँ। राम्रो बना हामी विरोध गर्दैनौँ।
एउटाले भन्थ्यो राजेश खिम्दुङ चाहिँ लत्ता छाडा हो भन्थ्यो, हो रहेछ है,
त्यो हावा प्रश्नहरू नसोध्न हो त्यो।
अर्कालाई पनि दोष लगाइदिने क्या, तपाईँ लत्तै छाडा हो।
अनि दोषीलाई दोषी नभनेर राम्रो भन्नु त
सुधार नेपालको आजीवन सदस्यबाट कहिले राजीनामा दिनुहुन्छ तपाईँले?
किन चाहियो राजीनामा? दिँदिनँ म। आवश्यक छ र? म त आवश्यक देखिनँ।
एउटा पार्टीमा लागेपछि त्यो नैतिकताले दिन्छ तपाईँलाई?
त्यो त उहाँले चाह्यो भने त त्यो सुधार नेपालको त्यो के र पार्टी होइन, अहिलेको अहिले ल है भन्दा पनि भइहाल्यो होइन।
होइन, संस्थामा बस्नु त राम्रो होइन नि तपाईँ जतिको नैतिकवान नेताले।
त्यो खोइ मलाई थाहा छैन, त्यो दिनुपर्छ न राजीनामा दिनुपर्छ भन्ने चाहिँ मलाई थाहा छैन।
तपाईँको श्रम संस्कृति पार्टीको सुप्रिम लिडर अध्यक्षले मेयर पदबाट कहिले राजीनामा दिनुहुन्छ?
त्यो त अब समय आएपछि, अलिक समय भएको छैन।
अरूलाई औँला उठाउने, नैतिकता कुरा गर्ने, तलब भत्ता खाने अनि पार्टीको सङ्गठन विस्तारमा हिँड्ने, कानुनले बाँधेपछि मात्रै दिने?
होइन होइन होइन, त्यो कानुनमा छैन, त्यो नैतिकतामा पर्दैन। त्यो जहिले कानुनले राजीनामा दिन आवश्यक छ भन्छ अनि मात्रै के हुन्छ, राजीनामा दिन्छ है। किन भन्दाखेरि त्यही कानुनभित्र नैतिकता पर्दो हो नि त, होइन?
परेन सर, परेन।
परेन। ए
तपाईँहरूले सुसंस्कृत राजनीति गर्ने भने होइन, अरूभन्दा भिन्न राजनीति गर्ने भने होइन, नैतिकताको राजनीति गर्ने भने नि सर दिनुपर्छ होला।
एकछिन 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 एकछिन, नभए यसो गर्नुपर्छ नि त। अब प्रधानमन्त्री बने, जस्तै अब यो के अरे गृहमन्त्री बने, उनीहरूले खोइ त नि राजीनामा दिएको
उनीहरू चुनावमा उठ्दैछ सर, कुलमानले त दियो नि कम्तीमा, बालेन र हर्कले कहिले दिन्छ भन्ने कुरा छ क्या सर।
है? होइन, सुन्नु सुन्नु न, त्यो नैतिकता होइन। सुन्नु, उहाँहरूलाई त्यो के हो भन्दाखेरि कुलमान घिसिङले पटक पटक जनतालाई ढाँटेको कारण आवाज उठ्यो। आवाज उठिसकेपछि उहाँले नैतिकताले के हो राजीनामा दिनु पर्यो। ढाँट्नु मिल्छ, मेरो पार्टीमा छैन, म पार्टी सदस्य होइन भन्ने है, फेरि मेरो पार्टी हो भन्ने, अनि त्यो ढाँटेको होइन, त्यसै ढाँट्नु मिल्दैन क्या।
तपाईँहरूले उहाँहरूको विधान पढ्नु भएको छैन क्या, हुन त फुर्सद छैन तपाईँहरू ठुलो मान्छेलाई होइन। एक पद एक व्यक्तिको कुरा छ कि, जस्तो मोदी अध्यक्ष होइन नि बीजेपीको अध्यक्ष अर्कै छ नि, उहाँ प्रधानमन्त्री हो, एक पद एक व्यक्तिको कुरा हो क्या। त्यो राजनीतिमा नयाँ राजनीति भन्नेकोहरूको
त्यो चाहिँ त्यो होइन होइन, त्यो फटाइ हो, त्यो सम्भव छैन त्यो।
ए भनेपछि कानुनले बाँधेपछि मात्रै राजीनामा दिन्छ, अरूलाई नैतिकताको कुरा गर्ने।
सुन्नुहोस् सुन्नु सुन्नु सुन्नु, उहाँहरूको सुन्नु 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 सुन्नु, भोलि त्यहाँबाट त्यो पार्टीबाट को को मुख्य मुख्य मान्छे, प्रधानमन्त्री होला, गृहमन्त्री होला, सबैले पार्टीबाट राजीनामा दिएर अलग बस्छ त? बस्छ भन्नुहोस्? बस्दैन। त्यो हावा कुरो हो, सिधा सादा जनताहरूलाई चाहिँ उल्लु बनाएको हो है।
उल्लु कसले बनाएको सर? 5 वर्षको लागि मेयर भएको मान्छेले 5 वर्ष अगाडि चुनावमा जाने भनेपछि जनताको मतको यो अपमान हो कि नै हो?
सुन्नु सुन्नु, त्यो होइन होइन होइन, त्यो होइन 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 होइन, सुन्नु सुन्नु, सुन्नु है, पार्टीबाट राजीनामा दिएपछि पार्टीको सदस्य नभएपछि त पार्टीको मान्छे त भएन।
उल्लु कसलाई बनायो? तपाईँहरूले बनाएन?
अनि पार्टी चाहिँ कसले चलाउँछ? भ्रष्ट दलाललाई दिने
सार्वजनिक पदमा बसेपछि चुनावमा उठ्छु भनेर घोषणा गरेपछि राजीनामा दिनु पर्दैन एउटा नैतिक नेताले?
होइन त, त्यो कानुनमा छैन, त्यो काहीँ पनि त्यस्तो छैन।
कानुनको कुरा गर्ने, नैतिकताको प्रश्न आइरहेछ कि सर?
होइन होइन, त्यो नैतिकता नै चाहिँ नैतिकता प्रचण्डलाई सोध्नु, सेरेलाई सोध्नु, सुदन किराँतीहरूलाई सोध्नु, सुदन किराँतीहरूलाई सोध्नु।
बालेनलाई पनि आएको छ।
तपाईँले भोलि तपाईँ मन्त्री भयो भने पार्टीबाट राजीनामा दिनुहुन्छ कि दिनुहुन्न भने सोध्नु।
प्रचण्ड सुदन किराँतीहरूले पकेट मार्यो, म चाहिँ ब्याङ्क लुट्छु, डाका मार्छु भन्नु खोज्नु भयो
होइन होइन, त्यो फेरि नमिलेको क्वेसनहरू नसोध्नु न, उल्टो पुल्टो उल्टो पुल्टो नसोध्नु न, त्यो हुँदैन क्या।
होइन? अरूले गर्यो म पनि गर्छु भने जस्तो कुरा हो नि त्यो त। पुरै त्यही हो,
ए, त्यो उल्टो पुल्टो कुरो नसोध्नु। तपाईँले त उल्टो पुल्टो कुरा सुनेर कता कता सुन्नुहोस् सुन्नुहोस्, भोलि के अरे यो उज्यालो नेपाल पार्टी होइन, नैतिक बान भन्नुभयो नि, उज्यालो नेपाल पार्टीले सुन्नुहोस् है, उहाँहरूको ठाउँ ठाउँबाट संसद होला, मेयर उपमेयर जित्ला, मन्त्री बन्ला, संसद बन्ला है, उहाँहरूले सबैले पार्टीबाट राजीनामा दिएर स्वतन्त्र दिएर बस्छ भन्नु भएन
पुरै त्यही हो सर। मैले भनेको छैन त्यो भनेको होइन कि सार्वजनिक पदबाट मेयर भनेको त सार्वजनिक पद हो नि त, स्वतन्त्र भएर दिनु।
हो भनेपछि राजीनामा दिन्छ होइन, राजीनामा दिने भयो। त्यसो भए जो मेयर सुन्नु भोलि मेयर भइसकेपछि उसले उज्यालो नेपालका पार्टीहरू जो जो मेयर उपमेयर भएको छ सबैले राजीनामा दिन्छ होइन हो।
अनि मन्त्रीबाट राजीनामा दियो त उहाँले, दिनु पर्यो।
अब भोलि कुलमान मन्त्री भयो भने उसले राजीनामा दिनु पर्यो होइन
उहाँहरूको नीति त्यही छ, अध्यक्षबाट दिनु पर्यो, एक पद एक व्यक्ति त्यही छ उहाँको रेकर्ड।
हो। लु यो रेकर्ड गर्नुहोस्, यो चाहिँ उल्लु बनाएको जनतालाई है, रेकर्ड गर्नुहोस् है। अब समय आइगयो फागुन 21 गते है, अब फागुन 21 एक वर्ष
अब के गर्नु छ राजेशजी, तपाईँहरूको पनि लिखित मैले हेरेको छु होइन, सांसद मन्त्री हुन नपाउने रहेछ, तपाईँ सांसद भयो भने मन्त्री हुन नपाउनु हुने भयो, किन चुनाव उठ्नुहुन्छ हौ तपाईँ? तपाईँको पार्टीको पनि त्यो रहेछ घोषित योजना त, घोषित लिखित त त्यही छ।
हो र? ए हो र, राजेश खिम्दुङ संसद मन्त्री बन्न हिँडेको हो र?
त्यतिको लागि त हिँड्नु भयो तपाईँ, एकचोटि झन्डा र डन्डा भएको गाडीमा हिँड्ने रहर हो क्या तपाईँको?
होइन, त्यो चाहिँ एमाले काङ्ग्रेसलाई सोध्नु न, त्यो हामीलाई नसोध्नु क्या, त्यो भ्रष्ट ठग दलाललाई पो त्यस्तो प्रश्न सोध्नुपर्छ त।
नेवारीमा
हामी भनेको त नयाँ ऊर्जा लिएर देशमा आमूल परिवर्तन गर्नुपर्छ भनेर हिँडेको मान्छेलाई त्यो उल्टो पुल्टो प्रश्न सोधेर काम लाग्दैन क्या।
काठमाडौँमा म अलिक बढी काठमाडौँ बस्ने अरे, काठमाडौँमा एउटा भनाइ चर्चित छ क्या सर, पुरानोले चाहिँ टोक्छ अरे, नयाँले चाहिँ डस्छ भन्थ्यो, तपाईँहरू त डस्नु हुने रहेछ है,
खोइ त्यो के हो, टोक्छ डस्छ त्यही त मलाई नसोध्नु, त्यो को अरूलाई सोध्नु न, को को कथा कहानी जान्दछन् होइन, कथाकारहरूलाई सोध्नु न है।
विषालु रहेछ क्या तपाईँहरू। तपाईँको पार्टीमा आएको मान्छेहरूको ब्याकग्राउन्ड हेर्नु भएको छ, कस्तो कस्तो पार्टी छोडेर आएको छ
कस्तो कस्तो इमान्दार नैतिकवान व्यक्तिहरू छन् देशमा परिवर्तन हो।
हेर्नु त, टिकट नपाएर बिजोग भएर क्या।
अनि के त, अनि राम्रो मान्छे छ भने लड्छन् जित्छन्, उहाँहरूलाई पनि परिवर्तन गर्छु भन्ने होला होइन, त्यस्तोलाई टिकट दिनुपर्छ राम्रा मान्छेहरूलाई होइन। यहाँ सबै नराम्रा छन् त, कुरा त्यो हो क्या।
हस् हस् त राजेश, यसपालि सांसद भएको देख्न पाऊँ। Thank you very much,
धन्यवाद तपाईँलाई पनि, अहिले नै तपाईँले दिनुभयो, तपाईँको यो शुभकामना चाहिँ छिटै लागिहालोस् ल।
thank you very much.
ल।